नमस्कार साथीहरू, आज हामी आएका छौँ देवचुली नगरपालिका वडा नम्बर 15 को प्रगति नगरमा रहेको फार्ममा। यति धेरै सम्मान लिनुभएको रहेछ उहाँले। यो सबै उहाँको सम्मान पत्र र प्रशंसा पत्र मात्रै छ। यहाँ बाछीहरू यसरी व्यवस्थित गर्नुभएको छ। आफैले घाँस काट्नुहुन्छ, उहाँ आफैले घाँस काट्ने मेसिनमा पेल्ने गर्नुहुन्छ। घाँसको धेरै थुप्रा पनि छ यहाँ देख्न सक्नुहुन्छ। गाईहरू यति धेरै गाईहरू छन्, यहाँले देख्न सक्नुहुनेछ। यहाँहरूले धेरै गाईहरूले पाउरो काटेको छ, यति धेरै छ। यता बाछीहरू रहेछन्, भर्खरका बाछीहरू अत्यन्तै व्यवस्थित, अत्यन्तै राम्रो तरिकाले पाल्नु भएको रहेछ। मोटा छन् सबै। फेरि यतापट्टि हेर्नुहोस्, उत्तिकै छन्। धेरै गाईहरू देख्न सकिन्छ यहाँले। अब हामी कुराकानीतर्फ लाग्छौँ। दुहुने बेला पनि भइसकेको रहेछ। हजुर को हुनुहुन्छ? छोरी हुनुहुन्छ। कति पढ्नु भएको छ?
अहिले ब्याचलर सकियो।
ब्याचलर सकियो।
हजुर।
ब्याचलर सकियो तर गाईको गोठमा काम गर्नुहुन्छ। कस्तो लाग्छ हजुरलाई गाई गोठमा काम गर्दा?
कहिले काहीँ हो।
कहिले काहीँ हो भन्नाले यो यहाँ गोठमा काम गर्दा कति खुसी हुनुहुन्छ, रमाउनुहुन्छ?
अँ। अँ, ठिकै लाग्छ।
ठिकै लाग्छ। दुध निकालेर बेच्दा र अनि पैसा लिँदा झन् अझै ठिक लाग्दो होला होइन?
अँ,
अन्त केही छ हजुरले भन्नुपर्ने?
नै छैन।
केही छैन?
नै।
उहाँ आमा हुनुहुन्छ, दुहुँदै हुनुहुन्छ। यता गोबर फाल्ने क्रम पनि चलिराखेको छ। हजुर को हुनुहुन्छ?
म त उसको साथी।
ए साथी हो।
हजुर।
ए केही भन्नुहुन्छ हाम्रो भिडियोमा? कस्तो लाग्छ भनेर भन्नुहुन्न?
कस्तो नि राम्रो लाग्छ।
के नाम हो हजुरको?
प्रतीक्षा।
प्रतीक्षा हो।
हजुर।
अनि कतिमा पढ्नुहुन्छ?
म अहिले ब्याचलर।
ब्याचलर पढ्नुहुन्छ।
हजुर।
ए यो गाई पाल्दा अनि यो दुहुँदै गर्दा कस्तो लाग्छ? यो पेसा कस्तो लाग्छ तपाईँलाई?
पेसा त राम्रो हो नि, अब आफ्नै ठाउँमा आफ्नै देशमा केही गरेको होइन, त्यही हो।
तर पनि के त राम्रो हो, तर के त विदेश जान लाग्नु भएको होइन?
होइन,
भनेपछि पढेर के गर्ने विचार छ?
त्यो त त्यतिखेरै थाहा हुन्छ नि, अब पढेर भ्याएपछि अब त्यही आफूले जुन सब्जेक्ट पढेको त्यही क्षेत्रमा केही गर्ने होला।
ए गाई पाल्ने विचार होइन।
के थाहा भविष्यको कुरा त।
ल यहाँलाई धेरै धन्यवाद। अब मैले सम्बन्धित व्यक्तिसँग कुराकानीतर्फ जोड्दैछु। प्रभु दुहुन लाग्नु भएको छ, कुराकानी गरौँ भनेर। ल हजुर, दुहुँदै होइन, दुहुँदै दुहुँदै अहिले नहोला नि, दुहुँदा दुहुँदै कुराकानी पनि कसरी गर्ने मिल्ला र?
ल भन्नुहोस्।
यहाँ घाम पर्यो, अलि उता जाउँ। ल हुन्छ। सर्वप्रथम त यहाँको परिचयबाट सुरु गरौँ। हजुरको परिचय?
मेरो नाम देवी प्रसाद सापकोटा।
देवी प्रसाद सापकोटा।
हजुर, यो फर्मको नाम जय मसिया गाई फर्म।
हजुर,
विगत मैले 11 वर्षदेखि सञ्चालन गर्दै आइरहेको छु।
11 वर्षदेखि हजुरले यो फर्म सञ्चालन गर्दै आउनु भएको छ।
हजुर,
के छ हजुरको 11 वर्षको अनुभव? कस्तो छ गाई पाल्दाखेरि?
यसमा चाहिँ के के अनुभव लिनु भएको छ?
अनुभव त सर पहिला पहिला त यसमा राम्रै थियो, अहिले यसमा बेनिफिट छैन हामीलाई, सबै चिज महँगाइले खाइदिएको छ।
पहिला राम्रै थियो,
अब हाम्रो उत्पादन बिक्दैन भनौँ, अब पार्टीहरूले दुध लान होइन अहिले रेट घटाएर लैरहेछन्, हामीले रेट पाइँदैन यसको।
अहिले ठ्याक्कै।
हामीले यिनलाई खुवाउने दाना पानी पराल सबैको रेट बढेको छ,
हजुर।
तर हाम्रो उत्पादन घटेको छ झन् पहिलाभन्दा। अहिले पार्टीहरूले लान मान्दैनन्, डेरीहरूले झन् रेट घटाएर लिन्छन् हामीतिरबाट।
अनि ठ्याक्कै अहिले कति
कारण सोद्धाखेरि इन्डियाबाट पाउडर दुध आएर यहाँको दुध बिक्दैन भन्ने त्यही जवाफ आउँछ हामीलाई।
भन्नाले ठ्याक्कै कति रुपियाँ लिटर बेच्नुहुन्छ यो दुधलाई?
ठ्याक्कै त भन्न मिल्दैन, त्यो त फ्याट एसएनएफ लगाएर हुन्छ।
फ्याट एसएनएम लगाएर सरदरमा अब 80देखि
डेरी सरदरमा 60देखि 70सम्म पर्छ गाईको दुधमा।
60देखि 70सम्म पर्छ।
हजुर,
अब जस्तै अब गाईको लगभग 4 फ्याट निक्ल्यो भने
4-8को दुधलाई त्यो यो 70देखि तलै पर्छ।
70।
पहिला माथि थियो 70भन्दा पनि, अहिले 70भन्दा तल छ, 5 रुपियाँ घटिया छ होला सायद लिटरमा।
अनि अहिले कति छन् हजुरसम्म गाई? त धेरै देख्छु मैले, कति छन् गाई अहिले?
यी साना ठुला बाछी सबै गरेर 50-53वटा छ सर।
53वटा गाई छन्।
हजुर, साना ठुला गरेर
अनि घरमा परिवार को को हुनुहुन्छ?
हाम्रो 4जनाको परिवार छ, 2जना हामी, एउटा छोरा एउटी छोरी।
ए, एउटा छोरा एउटा छोरी हुनुहुन्छ, 4जनाको परिवार। हजुर चाहिँ श्रीमान श्रीमतीले यहाँ फर्ममा काम गर्नुहुन्छ र अन्य कर्मचारीहरू हुनुहुन्छ कि हुनुहुन्न?
अब यहीँ नियमित यहीँ बस्ने त अहिले हुनुहुन्न, पाइन्न क्या सर।
हजुर।
फेरि यो पेसामा काम गर्ने मान्छे पनि घन्टाका हिसाबले काम गर्ने पाइन्छन्।
के छ कर्मचारीहरूको घन्टाको हिसाबले दुहुन ल्याउनुहुन्छ?
कहिलेकाहीँ अब आफूले नभ्याउँदा जस्तो गोबर फाल्न भयो, घाँस काट्न भयो, परालहरू आउँछ त्यो झार्न थन्क्याउन, त्यसको लागि आउनुहुन्छ।
कहिलेकाहीँ दुहुनलाई। हजुर।
नियमित यहीँ बसेर काम गर्ने आवश्यकता त छ तर पाइँदैन सर।
भन्नाले अहिले अब 50-53वटा गाई छन्, कति लिटर जति हुन्छ हजुरको दैनिक दुध?
अहिले मेरो 250 लिटर छ सर।
250 लिटर दैनिक दुध उत्पादन गर्नुहुन्छ।
हजुर, सबै दुहुना छैन भने त लगभग 25वटा जति दुहुना छ।
25वटा जति दुहुना हुँदाखेरि 250 लिटर दुध हुन्छ। अनि यिनीहरूलाई
पोहोर यति बेला मेरो 300भन्दा माथि थियो। अहिले यो बिचमा यो लम्पी रोग भन्ने आएर त्यसले मेरा सातवटा लैना गाई मरिदिए।
यो लम्पी स्किनले 7वटा लैना गाई मरे।
हजुर, त्यसपछि रहेकाको पनि उत्पादन घट्न गयो।
हजुर।
अनि रोगी भए गाई, यिनले उपचार पनि पाइरहेका छैनन्। उपचार पाउनको लागि हामीलाई यहाँ यत्रो के अरे हाम्रा डाक्टर साहबहरू हुनुहुन्छ, नगरपालिकाका हुनुहुन्छ, विज्ञ केन्द्रका हुनुहुन्छ, तर कसैले पनि गर्नुहुन्न। यो उपचार गराइदिनुहोस् भनेर जिल्ला प्रशासनमा धाउनु परेको छ सर हामीलाई, फेरि पनि आउनुहुन्न हामी कहाँ।
अनि त्यति बेला नगरपालिकाले लम्पी स्किनको खोप निःशुल्क दिएको भनेको होइन र?
हाम्रै के अरे दुधको बोनस आउँछ नि नगरपालिकाबाट, त्यसैबाट लगाइएको सर। मैले आफ्ना पैसाले किनेर लगाउँथेँ भने मैले 5000मा लगाउनु मिल्थ्यो, तर मेरो 25,000 काटियो त्यहाँबाट।
हजुर।
अब त्यसलाई नगरपालिकाले लगाएको भन्ने कि मैले आफ्नो लगाएको भन्ने कि मलाई झन् घाटा परेको छ फेरि। यस्तो छ हामीहरूको प्रशासन फेरि यहाँ।
भनेपछि हजुरले भनेको समयमा भन्नाले कुनै अब गाईलाई रोग लाग्यो भने भनेको समयमा डाक्टरहरू नआउने,
अब यति गाई छन् सर, 4वटै थुनबाट दुध आउने गाई एउटो पनि नहोला यहाँ, सबै थुनेलाले काना भएका गाई छन्, तर उपचार छैन हामीलाई, पाइँदैन उपचार, कसैले पनि दिँदैन हामीलाई।
उपचार पाएँ। अनि यस
वर्षमा एकचोटि पोखराबाट आउनुहुन्छ, उहाँले पनि चलो वर्षमा एकचोटि त आउनुहुन्छ, त्यो पनि सकारात्मकै लियौँ। कमसेकम हामीलाई त गोठामा कमसेकम महिना एकचोटि आउनुपर्ने हो। अह, कसैले हेर्दैन सर। 2-3 दिन अगाडि पनि म जिल्ला प्रशासनमा गएर निवेदन दिएर पनि आएको छु, हाम्रा गाईलाई उपचार पाउने व्यवस्था मिलाइदिनुहोस् भनेर। अब हेरौँ अब अगाडि कस्तो गर्नुहुन्छ उहाँहरूले विज्ञ केन्द्रको लागि।
भने व्यवस्था। अनि अब जस्तै यो थुनेलो भयो गाईलाई, यो थुनेलाई कुनै औषधि उपचार के छ, के गर्नु भएको छ?
हजुर, अब जो हामीहरूले जानिराखेका छ, अब औषधिहरू खुवाउने हुन्छ, के अरे इन्जेक्सनहरू हुन्छ, हामीले जानेको हामीले गरिएको छ सर, त्यही पनि हुँदैन।
हजुर।
त्यसको लागि त विज्ञ डक्टरहरू आउनु पऱ्यो नि त हामी कहाँ, उहाँहरूको पहुँच छैन हाम्रो गोठमा।
भनेपछि डाक्टरहरू बोलाउँदा समयमा आइपुग्नुहुन्न।
समयमा अब हामीले त बोलाउने कहाँबाट, हामीले त कहाँ हुनुहुन्छ डक्टर हामीलाई थाहा पनि छैन। कमसेकम यो हेर्ने निकाय छ, उहाँहरूले त त्यो प्रबन्ध मिलाइदिनु पऱ्यो नि त। हामीलाई विज्ञ डक्टरहरू कहाँ हुनुहुन्छ हामीलाई थाहै छैन, काठमाडौँ हुनुहुन्छ, पोखरा हुनुहुन्छ, उहाँहरूले पनि झिकाइदिनु पऱ्यो हामी कहाँ। बरु हामी हामीलाई अनुदान चाहिँदैन, पशु स्वास्थ्य दिनु पर्यो उहाँहरूले, हामीलाई पशुलाई स्वास्थ्य दिनु पर्यो, उपचार।
भनेपछि अनुदानको हिसाबमा अब के चाहियो भनेर
अनुदान त भनाइ मात्रै हो सर, झोले किसानले मात्रै पाउने, हामी यस्ता किसानले पाउँदैन।
हजुर
जो उहाँहरूको अगाडि पछाडि घुम्छ नि उसले मात्रै अनुदान पाउने।
हजुरले अहिलेसम्म
ए अहिले मैले गोठ छाएँ, 5 लाख रुपियाँ मेरो खर्च भयो, तर 1 रुपियाँ पाएको छैन। जसले केही पनि काम गरेका छैन त्यस्ता किसानले पाएका छन्।
काम नगरेका किसानले पाए, वास्तविक किसानले काम गरेका किसानले पाएनन् भन्ने।
वास्तविक किसानले पाउँदैन सर। यहाँ यही छ यहाँको मुख्य रोग भनियो कि के भनियो, के अरे कर्मचारी तन्त्र हो। हामी जस्ता किसानले केही पनि पाउँदैन सर, मेहनत गर्ने मात्रै हो। यो राज्य व्यवस्था यस्तो हो कि के हो केही बुझ्नै सकिएन आजसम्म। ए देख्नुभएछ मैले 11 वर्षसम्म छोरछोरी पढाएँ मात्रै, त्यही हो मेरो उपलब्धि, अरू केही गर्न सकेको छैन सर। अब यसलाई राम्रो भनियो कि नराम्रो भनियो यो पेसालाई?
11 वर्ष
हो म सम्मान गर्छु यो पेसालाई, मेहनत गरेको छु, तर उत्पादन दिने बेला फेरि त्यस्तै छ। भनिसकेँ त हामीले किन्ने चिज बढेको बढै छ, हाम्रो उत्पादनको रेट झन् घटाउँछन्,
भनेपछि दुधको मूल्य
लागत अनुसारको छैन क्या सर, छैन।
छैन। कति मूल्य भइदियो भने किसानलाई राहत हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
यो त 100 रुपियाँ लिटरभन्दा माथि हुनुपर्छ सर अहिलेको जमाना, नत्र यो अब फर्म पनि 1-2 वर्षमै धान्न सकिएला, नत्र धान्न सकिन्न सर। अब दुध खाने भनेका इन्डियाबाट ल्याएको दुध खाने नेपालमा पाल्न सक्ने अवस्था रहेन सर। यो अवस्थाले त मै सक्दिनँ, मैले सक्दिनँ, म घाटामा गइरहेको छु अहिले पनि।
यो अवस्था
फेरि पनि 250 लिटर दुध बेच्दाखेरि दैनिक म घाटामा छु, मेरो लागत उठ्दैन सर। यहाँ यति मेहनत गरेको छु, देख्नुभयो मेरा सर्टिफिकेटहरू उहाँ टाँगेका छन्।
देखेँ,
डेरी फर्स्ट सेकेन्ड थर्ड भइरहेको कृषक हुँ, सम्मानित कृषक हुँ। नगरपालिकाले मलाई सम्मान गरेको छ, डेरीले नि सम्मान गरेको छ, उद्योग वाणिज्य सङ्घले पनि मलाई सम्मान गरेको छ। मेहनती कृषक हुँ, मेहनत गरेको छु, फल पाइँदैन। यहाँ यस्तो छ समस्या।
जति मेहनत गरिया छ त्यसको चाहिँ प्रतिफल छैन।
हजुर, फल छैन, छैन। पहिला पहिला थियो, राम्रो थियो, मैले सुरु गर्ने ताको, अहिले छैन।
भनेपछि अब यसमा नाफामूलक बनाउनको लागि अब कुनै व्यक्तिले अथवा संस्थाले अथवा सरकारी निकायले अब सरकारी क्षेत्रबाटै के गरिदिएदेखि यो नाफामूलक हुन सक्छ र किसानलाई राहत हुन सक्छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, जति पनि अनुदान भनिन्छ नि सर, अनुदान भन्दै रकम बाँड्ने कार्यक्रम छ, यो बन्द गरेर यिनले खाने दाना पानी आहारामा अनुदान दिनुहोस्, किसान फस्टाउँछ। त्यसमा गर्नुहुन्न कसैले पनि, सरकारले मान्दैन त्यो गर्नु।
भनेपछि यो
दाना पानी आहारामा यिनले खाने आहारामा अनुदान दिनुहोस्, किसान मोटाउँछ, किसान नाफामा जान्छ।
भन्नाले यिनलाई खानको लागि अनुदान दिइयो, आहारमा अनुदान दिइयो भने
जस्तै दाना चापड, अब जस्तै अहिले साइलेज आएको छ, 12 रुपियाँ 15 रुपियाँ किलो भन्छ, त्यतिको ल्याएर हामीले खुवाएर हामी उँभो लाउँछौँ र लाइन्न सर।
यसको लागि घाँसको व्यवस्था गरेर गाई पाल्दा कस्तो लाग्छ हजुरलाई?
त्यो पनि राम्रो छ र घाँस पनि आफ्नो जग्गा भए त ठिकै हो, भाडामा ल्याउँदाखेरि त उही 5000 गट्ठा 7000 गट्ठा भन्छन्, त्यही पनि पानी लाग्दैन। अनि उही किसान त उही घाटैमा हो फेरि त्यहाँ पनि।
अनि यो दानाको लागि जुन बियरको चोकरको कुरा गर्नुहुन्छ नवलपुरमा,
त्यो हाम्रो त्यहाँमा पनि राजनीति भएछ सर, हामी यस्ताले पाइँदैन। एक वर्ष 15 महिना भयो मेरो चोकर नआएको, मैले छोडिदिएँ, अब त्यो खुवाउँदिनँ अहिले, छैन मेरा।
ए भन्नाले त्यसले केही राहत भएको थियो त्यसले?
पहिला पहिला अलिकति दानाको के अरे दानामा केही कमी हुन्थ्यो त्यो खुवाउँदाखेरिमा, अहिले त्यो पनि पाइँदैन, त्यही भएर मैले खुवाउनै छोडिदिएँ, चट्टै
बियरको चापड चाहिँ खुवाउन छोडिदिनु भयो हजुरले।
छोडिदिएँ।
अहिले
सिर्फ दाना मात्रै हो, दाना चापड घाँस पराल।
दाना चापड घाँस पराल खुवाउनुहुन्छ।
हजुर हजुर,
यसबाट के छ प्रतिफल कस्तो छ? दुध राम्रै झार्न सकिया छ कि दुधमा केही कमी?
अब भनिसकेँ मैले सरलाई, लागत हाम्रो उठ्न सकिरहेको छैन।
भनेपछि हामीले जति खुवाइएको छ त्यो खुवाए अनुसार दुध झार्न सकिया छैन।
भएन सर। आफ्नो पनि मेहनतको पनि हिसाब गर्नु पर्यो, बिजुली पानी सबै हिसाब गर्नु पर्यो सर, कर तिर्नुपर्छ कति कति त्यो हिसाब गर्नु पर्यो, ब्याङ्कको ब्याज हिसाब गर्नु पर्यो, लोन हिसाब गर्नु पर्यो, त्यो गर्दाखेरि छैन सर अहिले।
भनेपछि अब यो पेसालाई
यो जति पनि ठुला फर्म छन् नि अहिले ती मर्कामा छन् सर। बरु एउटा दुइटा पालेकाले आफ्नै साधन स्रोतले चलाउनु भएको होला, उहाँले अलिकति थोरै भए पनि नाफामूलक हुनु होला। ठुला फर्म जति पनि छन् यी सबै फाइदामा छैनन्, कति त पलायन भइसके, हाम्रै वडामा 5वटा गोठ पलायन भइसके, अब यो पनि जाने होला सर।
अब हजुरले हाम्रो अब नयाँ किसानहरू पनि हामी फर्म गर्छौँ भन्ने किसानहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ हजुरको यो 11 वर्षे अनुभवमा?
हजुर, यो त अब भनौँ भने फेरि नकारात्मक सोच भएको व्यक्ति भनिन्छ। वास्तवमै भन्ने हो भने अहिलेको अवस्थामा पशु पालेर उहाँ लागेको मैले कसैलाई पनि देखेको छैन सर, म पनि छैन।
भनेपछि पशुपालन गरेर
यो पेसा अहिले घाटामा छ,
दुध उत्पादन गरेर म बेच्छु र पैसा कमाउँछु भनेर नसोचे हुन्छ।
मैले त त्यही भन्छु सर। हो पहिला थियो, अहिले छैन सर।
अनि
मैले सुरु गर्ने ताकत यहाँ कोही पनि थिएन, दर्तै गरेर फर्म गरेका कोही पनि थिएनन्। हाम्रै वडामा अहिले 25वटा दर्ता भएका फर्म छन्, तर 5-7वटाले त छोडिसके यही महँगाइको कारणले, लागतै उठ्दैन। अनि के गर्ने बिचरा, ब्याङ्कको ब्याज तिर्न पनि सकिँदैन।
दाना चोक्कर खुवाएर अब सकिँदैन।
सबै महँगो छ, सबै महँगो छ, सबै महँगो छ सर। एक ट्रक पराल झारम त हामीले अहिले 70,000 पर्छ सर। अनि महिना 3 ट्रक खाइदिन्छन् यिनले, होइन
महिनाको 3 ट्रक खाँदा 70,000 भने 7 3 21, 2,80,000 जाने भयो
त्यति परालमा मात्रै जाने भयो त्यति। अरू दाना चापड आहारा उपचार औषधि छुट्टै छन्।
परालमा मात्रै। भनेपछि अहिले चाहिँ किसानहरू मर्कामा छन्।
म बिल्कुल सर धेरै मर्कामा पर्ने भनेकै किसान छ यो देशमा।
हजुरले के भन्न चाहनुहुन्छ अब किसानलाई माथि उठाउनको लागि के गर्न पर्छ अब हजुर जस्तो किसानले?
हाम्रो उत्पादनको मूल्य पाउनु पर्यो सर पहिला त,
एक नम्बरमा उत्पादनको मूल्य पाउन पर्यो,
त्यो अहिले छैन। दोस्रो कुरो यिनलाई आहारा जो छ त्यसमा अनुदान दिनु पर्यो सरकारले।
आहारामा अनुदान दिन पर्यो, अन्य क्षेत्रमा
बरु अन्य अनुदान कटाइदिने बरु ती चाहिएनन् हामीलाई, किसानलाई अरू अन्य अनुदान चाहिँदैनन्, आहारामा अनुदान दिनु पर्यो।
हजुर
ब्याङ्कको ब्याज त्यसमा अनुदान दिनु पर्यो, लगानी त गर्नु पर्यो।
पर्यो।
अनि यिनलाई औषधि उपचार जो छ त्यो समयमा गरिदिनु पर्यो सरकारले, त्यो मिलाएर। जस्तै महिना महिनामा आएर चेक गर्ने हो कि स्वास्थ्य परीक्षण गर्ने, कसलाई के भएको छ त्यसको उपचार गरिदिने, त्यो त हुन्छ नि त सरकारी तौरबाट। यत्र निकाय छन्, अब यत्रो लगानी गरिरहेको छ पशु विभागको लागि नेपाल सरकारले, त्यो बालुवामा पानी हाले बराबर भएछ। हाम्रा पालेका गाई बस्तुले उपचार पाउँदैन। त्यही लोकाको जङ्गलमा छाडा छोडेका गाई देख्नुभएछ यता के अरे के जङ्गल भन्छन् अरे यता
यता नारायणघाटको
नारायणघाटतिर जाने बाटोमा त्यो जङ्गल छ, खरखरेको बाटो भन्छ, उकालो भन्छ, त्यतातिर जो छाडा गाई छोड्नु भएको छ ती गाईहरू उपचार नपाएर गएका गाई हुन् सर। यो सम्बन्धित निकायसम्म पुगोस् र हामीले किसानले पालेका गाई बस्तुले उपचारको वातावरण सरकारले या सम्बन्धित निकायले यसको गर्ने वातावरण बनाइदिनु पर्यो। अहिले छैन, बिल्कुलै जिरो छ सर, जिरो छ उपचार।
ती गाईहरू बिग्रेर होइन कि उपचार नपाएर।
उपचार नपाएर बिग्रेका हुन्। जस्तै भनिसकेँ मैले, मेरा गोठा चावडे थुनबाट आउने एउटो पनि गाई रहेन,
अनि बाँझोपनको कुरालाई के भन्नुहुन्छ
बाँझो पनि त्यस्तै छ सर। अनि त थारो गाई पालेर त किसानले त पाल्दैन, छोड्नै पऱ्यो, बाध्यतै छ फेरि। अनि यस्तो महँगाइमा थारा त पाल्दैन होला नि त कसैले।
भन्नाले
अनि थारा गाई छोड्छन् भन्छन्, उही किसानलाई सराप्छन्। उपचार दिने त्यो निकायलाई पनि सराप्नु पर्यो। के हात हात बाँधेर बस्नुभएको छ उहाँहरू? डक्टर हुनुहुन्छ, के का डक्टर हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, के का विज्ञ हुनुहुन्छ? हामी यस्ता किसानलाई थाहा पाइएन सर। आउनु पऱ्यो हामी कहाँ डक्टरहरू। त्यो वातावरण अब कुन निकायले गर्ने हो? नगरपालिकाले गर्ने हो या विज्ञ केन्द्रले गर्ने हो या प्रदेश सरकारले गर्ने हो, केन्द्र सरकारले गर्ने हो? जुन निकायले गरे पनि हामी कहाँ त्यो सेवा उपलब्ध हुनु पर्यो। यो म पशु स्वास्थ्यको लागि नै बोलेँ सर।
योभन्दा
अहिले
एकदमै राम्रो कुरा गर्नुभयो। अब योभन्दा अगाडि जुन 11 वर्ष भयो भन्नुहुन्छ, योभन्दा अगाडि के गर्नुहुन्थ्यो हजुरले?
म विदेशतिरै हुन्थेँ सर, धेरै जसो के यो पशुपालन थालेदेखि नै म यो ठाउँमा बसेको, नत्र विदेशमै थिएँ।
कुन इन्डियामा हुनुहुन्थ्यो?
विदेशमा भन्नाले इन्डियातिर धेरै। हजुर, केही समय म थोरै समयको लागि तेस्रो मुलुक पनि गएँ, तर सफलता केही मिलेन।
हजुर कुन देश जानुभयो?
म हङकङ गएँ,
हङकङ जानुभयो। हङकङमा
त्यो सफलता मिलेन भनिसकेँ मैले, सकिएन।
मिलेन, पैसो कमाउन सकिएन।
त्यो पनि लागत एक गएको भाडा पनि उठेन। अनि आएर यही पेसा सुरु गरेको विचार गरेँ, अब आफूसँग पैसा छैन, अब जे पेसा गरे पनि उधारो जान्छ, तर नखद आउने पैसा पेसा भनेको यही हो भनेर मैले यही पेसा अगालेँ। त्यति बेला बरु चाहिँ राम्रो थियो, अहिले छैन सर।
भनेपछि लगानी कति जति लगाउनु भयो?
यसमा त मेरो लगभग सुरुबाट अहिलेसम्म लगभग मैले वर्षै पछि थपिरहेको छु, 1 करोडभन्दा माथि गइसक्यो सर मेरो लगानीमा।
1 करोडभन्दा माथि लगानी गइसक्यो, तर यसको मुनाफा भने अहिलेसम्म खान बस्न ठिक्क छ।
त्यही छ, देख्नु भएको छ, म साइकलमा हिँड्छु, भाँसिएको घरमा बसेको छु। त्यति हो मैले उपलब्धि गरेको। मैले छोरछोरीलाई, दुईवटा छोरछोरीलाई ब्याचलर पढाइदिएँ, बस त्यही हो सर।
राम्रो स्कुलमा राम्रो ठाउँमा पुर्याउनु भयो छोराछोरीलाई।
हजुर, आइटीका विद्यार्थी हुन्, आइटीमा ब्याचलर गरिसके दुइटैले।
भनेपछि अब के भन्न चाहनुहुन्छ हजुरले गाई पाल्ने अन्य किसानहरूलाई?
अन्य किसानहरूलाई त अब धेरै पहिला यही पेसामा लाग्ने हो भने थोरैबाट सुरु गर्नुहोस् भन्न चाहन्छु सर मैले।
थोरैबाट सुरु गरेर धेरै बनाउनुहोस्,
हजुर, आफै आफै थाहा पाउनुहुन्छ उहाँहरूले, एकैचोटि ठुलो भल्युममा चाहिँ नजानुहोस् भन्छु मैले।
आफै कसिनुहोस्।
हजुर, मेहनत गर्नुहोस्, अर्काका भरमा मात्रै पाल्छु भनेर नआँट्नुहोस्, कर्मचारी राखेर काम गर्छु भनेर यो पेसामा नआँट्नुहोस्, त्यो हुँदैन, सफल हुँदैन,
आफै कस्तो छ हजुरले कर्मचारी राख्दाखेरि? कर्मचारी कतिको पर्याप्त?
पाइँदैन क्या सर। यो पेसामा फेरि कर्मचारी पाइँदैन, आज आउँछन् भोलि हिँडिदिन्छन्, गतिलो आउँदैन, उही जाँड खाने नसापत्ता गर्ने के अरे त्यस्तै आउने हुन्, अनि ती टिकेर गर्दैनन्। अब तिनका भरमा मात्रै राखेर आज 10वटा गाई ल्याएर बाँधो, भोलि हिँडिदिन्छन्, अनि पर्सि त आफैले गर्नुपर्छ त्यहाँ,
पर्सि आफैले गर्नुपर्छ, फेरि निका पर्सि अर्को आउँछ।
फेरि 4-5 दिनपछि त्यो पनि गइदिन्छ। त्यसबाट त जति आफूले सकिन्छ पाल्न त्यतिबाटै सुरु गर्नुहोस्, राम्रो भएछ भने थप्दै जानुहोस्, मैले त्यही भन्छु सर।
घाँस कति जग्गामा लगाउनु भएको छ यहाँले घाँस?
मेरो आफ्नो त 13.5 कट्ठा छ, त्यसैमा लगाएको छु, त्यो बहुवर्षीय घाँस हो।
हजुर,
अन्त त भाडामा लिने हो सर, त्यो पनि अब यो ठाउँमा फेरि पानी लाग्दैन, सुक्खा ठाउँ हो। त्यो पनि
विशेष गरी कुन जातको घाँस लगाउनु भएको छ यहाँले?
मैले आफ्नोमा सुपर नेपियर लगाएको छु सर।
सुपर नेपियर लगाउनु भएको छ।
हजुर।
अनि
अनि सिजनली घाँस हुन्छ, जस्तै मकैचरी भयो, सुडान भयो, जै भयो, हिउँदे घाँस, त्यस्तै त्यस्तै।
यो जुन सुपर नेपियर छ, सुपर नेपियरलाई त्यसको साइलेज बनाएर खुवाउँदाखेरि अनुभव छ हजुरलाई?
हजुर हजुर। त्यति ठुलो उसमा छैन सर, मलाई त फेरि दिनकै खुवाउँदाखेरि ठिकै छ, साइलेज बनाउन मलाई पुग्दैन।
साइलेज बनाउन पुग्दैन।
पुग्दैन।
साइलेज बनाउनको लागि ठुलो भोल्युममा उत्पादन गर्न पर्यो, अनि बल्ल चाहिँ
हजुर हजुर। मैले त आज काटेको आजलाई ठिकै हुन्छ, भोलि काटेको भोलिलाई पनि ठिकै हुन्छ गर्दाखेरि त्यस्तै साइलेज बनाउने तरिकाले म खास छैन फेरि हामीसँग।
हुन्छ। धन्यवाद यहाँलाई, धेरै राम्रो मिठो कुरा गर्नुभयो, आफ्ना समस्याहरू।
ल सरलाई पनि धन्यवाद। यो मेरो जो मैले यहाँहरूलाई सोधेका कुराहरू मैले भनेको छु, यी सम्बन्धित निकायसँग र यो पेसामा गर्छु भनेर आउने युवाहरूसँग पनि पुगोस्, ताकि उहाँहरूले पनि केही सचेत भएर नै तालिम सालिम लिएर यो पेसा अँगाल्नुहुन्छ भन्ने म चाहन्छु।
हुन्छ, धन्यवाद यहाँलाई।
हस्।
केही भन्न चाहनुहुन्छ? उहाँ दुहुँदै हुनुहुन्छ।
अब मैले भन्ने जति सरले भनिसक्नु भयो। अब
हजुरले केही कुरा के भन्नुहुन्छ, कति खुसी हुनुहुन्छ हजुर?
खुसी त अब पहिला पहिला धेरै वर्ष एक्लै बस्नुभन्दा अब दुईजना सँगै भइन्छ घर।
बेरोजगार हुनुभन्दा त्यही रोजगारी मिलेको छ त्यही हुनुहुन्छ।
बेरोजगार हुनभन्दा रोजगारी मिलेछ, कसैसँग हात थाप्न आफूलाई चाहिएको चिज हात थाप्न हिँड्न परेको छैन। घरमा अब दुःख गरेछ, दुःख गरे अनुसार धेरै थोरै।
भनेपछि सन्तोषजनक छ भन्नुपर्छ होइन?
अहिलेसम्म अब दुईजना सँगै छौँ, अब छोराछोरीलाई पढाइएछ जनतन, त्यही ठिकै राम्रै राख, त्यस्तो केही उ छैन।
हुन्छ, धन्यवाद यहाँलाई। धन्यवाद मित्रहरू, हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। यहाँहरूले यो च्यानललाई धेरैभन्दा धेरै साथीहरूसम्म सेयर गरेर यो जानकारी, यो भिडियो धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनु हुन म आग्रह गर्दै आजको यो बसाइबाट पनि म बिदा हुन चाहन्छु। सँगसँगै हाम्रो प्रभु पनि बिदा हुन चाहनुहुन्छ होइन त?
हस्, नमस्कार।
ल हुन्छ, धन्यवाद।